भोलिको जाँच नआत्तिने। अब म भोलिको जाँचलाई के गर्ने भन्छु, केही नआत्तिने। तपाईँहरूलाई जति आउँछ त्यो तपाईँहरूलाई पास हुन लेभलमा पर्याप्त छ, नआत्तिने। अब हाम्रो चाहिँ बानी के हुन्छ भने म तपाईँहरूलाई यहाँ भोलिको अब इक्जाम स्ट्राटेजी बताउँछु। लास्ट सर्ट इक्जाम हलको स्ट्राटेजी। अब सुन्नुहोस् है, अब हाम्रो बानी के हुन्छ भने हाम्रो सबभन्दा खतम बानीले हामीलाई पास हुने मान्छे नि फेल हुन्छ। अब हाम्रो बानी के हुन्छ भने यो क्वेसन भयो, यो क्वेसन भयो, मानौ यो क्वेसन भयो। अब इक्जाम हलमा क्वेसन परेपछि के हुन्छ भने अब यसो गर्ने, सबभन्दा खतम गर्छौँ हामीले, पहिला यसो गर्छौँ अनि यसो ढोग्ने, अब त मतलब छैन, समय समयको मतलब छैन। अनि भए जति क्वेसन हेर्न थाल्ने, अलिक गाह्रो आएछ भने त अब आधी त्यहीँ फेल भइसकेको, अलिक क्वेसन गाह्रो आएछ भने त अब यो पनि आउँदैन त्यो पनि आउँदैन भइहाल्छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने जाने सुरुको 15 मिनटमा आउने जति चाहिँ सबै भ्याइसक्ने, बुझ्नुभयो? सुरुको 15 मिनटमा आउने जति चाहिँ तपाईँको जम्मा 45 मिनट हुन्छ समय। आइक्यू 20वटा, यो डेन्जर छ समय, आइक्यू 20, जीके 30, एउटालाई 1 मिनट पनि हुँदैन, एकदम डेन्जर हुन्छ। आफूलाई आउने चाहिँ ट्याक्कै 15 मिनटमा भ्याइहाल्ने। जिकेका पनि पहिलो लेभलका, आइक्यूका पनि आफूलाई आउने जति चाहिँ छुट्दै नछुटोस्, अनि नआउनेलाई पछि हेर्ने। अब हामीले के गर्छौँ भने पहिला जाने अनि यसो ढोग्ने, अब त्यो समय समय पहिला त मतलबै छैन नि, अनि उहाँ टिङ्ग घन्टी लगाएपछि चाहिँ अनि पाना पल्टाएर त के हुन्छ र, त्यो पछाडि आत्तिने जति चाहिँ सुरुमै आत्तिने, आफूलाई आउने जति आफ्नो पोल्टा भएको चाहिँ जोगाएर राख्ने, अनि मात्रै भुइँको टिप्ने। हाम्रो चाहिँ के हुन्छ भने भुइँको टिप्न खोज्दा पोल्टा पनि खार्रै झर्ने, अनि अब न भुइँको टिप्नु न पोल्टा बाँकी रहनु, अनि पास हुने मान्छे नि फेल भएर खत्तम गरेर आउँछ। त्यो सुरुमा 15 मिनटमा आउने जति चाहिँ ट्याक्र्याक्कै भ्याइसक्ने, त्यसले तपाईँलाई 15-20वटा क्वेसन ठ्याक्कै एउटा लेभलमा पुर्याइदिन्छ। अनि अरू चाहिँ सोचेर गर्न नि पाइयो, बिस्तारै गर्न नि पाइयो। त्यो अब सिरिजहरू भयो, मेट्रिक्सहरूको स्याट्ट फुरो भने फुरिहाल्छ, नफुरे अन्तिमतिर गयो, त्यसैमा घोत्लेर नभए त्यो समय ती जाँच हलको स्ट्राटेजी क्रिएट गर्न सकिएन भने त यसले खतम पार्छ। त्योमाथि अहिले त फर्स्ट पेपरमा पास मात्रै भए हुन्छ। त्यसले गर्दाखेरि अब लगत्तै यो नासुको अब रिटर्न पनि म सुरु गराउँछु। यो फर्स्ट पेपर भोलि राम्रो गर्नु, अनि नासुको यहाँ म एउटा दुईवटा डेमो क्लास गराउँछु, राम्रो लाग्यो भने पढ्नु होला पछि, नभए रिटर्नमा पनि म अलिकति स्ट्राटेजिकल्ली यहाँ सिकाएर लान्छु मैले, यो टेन्सन छैन। नजानेको चाहिँ तपाईँको चाहिँ अफिसरलाई त म सिकाइहाल्छु नि। फेरि अफिसरको त हाम्रो बिहान कन्टिन्यू क्लास हुन्छ, 6 देखि 7 बजीसम्म अफिसरको कन्टिन्यू क्लास हुन्छ। भोलि चाहिँ फिडब्याक छ शनिबार भएर, नत्र सधैँभरि कन्टिन्यू क्लास हुन्छ, क्लासमा सबै आइहाल्छ नि। यो नासुहरूको चाहिँ गरौँला, नजानेको धेर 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 मिलेन भने गर्ने, धेर मिलेन भने नगर्ने। अब धेरै जानिए छैन भने जसरी नै फेल भइयो बरु पास हुन्छ, त्यो चाहिँ एटेम्प्ट गर्ने। अब यो नजुकिने। ल भोलि बिहान अब फिडब्याकमा आउनु, भोलि बिहान 6:30 बजे फिडब्याक छ, आउनु। तपाईँहरूलाई बेस्ट अफ लक, तपाईँहरूले राम्रो गर्नुहुन्छ, तपाईँहरू पास हुने लेभलमा अलरेडी हुनुहुन्छ। अहिले पहिला जस्तो धेरै नम्बर चाहिँदैन, अहिले यो पास मात्रै भन्नु पऱ्यो। पास हुनलाई चाहिँ कम्तीमा 30वटा मिलाउनु पऱ्यो। 50 मध्ये 30वटा चाहिँ म जसरी नै मिलाउँछु भनेर गएपछि 45 आउँछ, नत्र डुबाउँछ यसले। ल अब भोलि बिहान 6:30 बजे आउनु। अब भोलि बिहान सबैलाई नमस्कार छ आज। ल।